प्रसुति गराउन राजपुर फरहदवा प्राथमिक उपचार केन्द्रमा लैजाने क्रममा परोहा गाउँपालिका ३ लौकाहा निवासी चन्दन यादवको घर परिवारका ६ जना सदस्यको पानीमा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। यादवको 28 वर्षीय श्रीमती शर्मिला यादवलाई अस्पतालमा सुरक्षित प्रसुति गराउन लाने क्रममा फरहदवा चोकमा बाटो भत्काएर बगिरहेको बाढीले जीप बगाएको प्रहरीको भनाइ छ। सो दुर्घटनामा परी मृत्यु हुनेमा बिरामी शर्मिला यादव, उनका श्रीमान चन्दन यादव, सासू सुमित्रा देवी, 5 वर्षीय छोरी छोटु कुमारी, भतिजा सरोज यादव र जेठानी ललिता देवी रहेका छन्। इलाका प्रहरी कार्यालय राजपुर फरहदवा नजिक हिजो वर्षाको पानीले 100 मिटर बढी बाटो कटान गरेको थियो। सोही कटानमा उनीहरू चढेको जीप परेको बताइएको छ। दुर्घटनामा परेको 6 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। उक्त जीपका चालक भने फरार रहेका छन्। यसैबीच रौतहटको देवाही गुनाहीमा एक वृद्धाको समेत मृत्यु भएको प्रहरीले जनाएको छ। उनको अहिलेसम्म नाम थर ठेगाना खुल्न सकेको छैन। त्यसैगरी अन्य 2 जनाको पनि डुबानमा परी ज्यान गएको प्रहरीले जनाएको छ। बाढीले पूर्व पश्चिम महेन्द्र राजमार्ग र चन्द्र निगापुरदेखि गौरको वीरेन्द्र राजमार्ग समेत अवरुद्ध भएको छ। महेन्द्र राजमार्ग अन्तर्गत धनचार खोलामा रहेको पुलको छेउबाट बाढीले कटान गरेपछि सवारी आवत जावत हुन सकेको छैन। बाढीले रौतहटका 4 दर्जन बढी गाउँहरू डुबानमा परेका छन्।